हामी विशेष गरी हाम्रो यो वंशावली सम्बन्धमा छोटो कुरा गर्दैछौँ उहाँसँग। हजुरलाई आफ्नो वंशावली, आफ्नो पुर्ख्यौली सम्बन्धमा के थाहा छ, छोटकरीमा भनिदिनुहोस् न।
मलाई त त्यही हो। अब त्यहाँभन्दा बढी अघि बा अब उसबाट पृथ्वीनारायण शाहले लिएर आएको अरे, को बाउ भनौँ न पुर्खा पुरेर लिएर आएको अरे।
हजुर
पुरेर ल्याएर त्यही भैमालमा बस्न दिए।
हजुर
अब बस्ने ठाउँ त भयो सरकार, बाल्ने कुरो केही छैन भन्दाखेरि त्यही भैमाल भने भएर भैमाल भएको अरे।
हजुर। भैमाल भनेको यो गोठाटारको कुरा।
गोठाटार हो।
हजुर।
अब
अनि गोठाटारमा चाहिँ हाम्रो लक्ष्मीनारायणको घडेरी कहाँनिर थियो भन्ने के त्यस्तो केही सुन्नुभएको?
त्यो ठुलो रुख छ नि एउटा, पुग्यो होला नि त्यो ठुलो रुख के काटेर माथिबाट छात मात्रै छर्लङ्ग बनाएको छ, बिचा काटेर बना जस्तो गरेको छ।
हजुर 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 हजुर।
हो घडेरी नै त्यही रे, त्यहीँबाट छुट्याएर आएको अरे। कुन के को
भनेको ठुलो रुख भनेको त्यो दरबार।
दरबार, के को दरबार भन्ने त्यो बाले भन्नुहुन्थ्यो, त्यो दरबार अब त्यही दरबारबाट त्यो छुटेर आएको थियो।
हजुर, त्यो दरबारको, राजदरबारको निकटको घडेरी घर चाहिँ हाम्रो हो, जसलाई झिँगटे घरे भनेर चिनिन्छ। झिँगटे घरे वंश हौँ हामी।
झिँगटे घरै वंश हो।
हजुर। अनि झिँगटे घरबाट चाहिँ को यहाँ आउनुभयो, नौबिसे को आउनुभयो होला?
अब झिँगटे घरबाट नौसी आउँदाखेरि कुप्रा बाउ पनि के हजुर बाउ पनि आउनुभएको, हाम्रो लक्ष्मीनारायण लिएर आएको।
हजुरबाबु भनेको लक्ष्मीनारायण।
बा 3 महिना कतिमा आएर यहाँ 3 वर्ष बसेपछि अनिखेरि हजुरबाउ बित्नु भएछ। 3 वर्षमा बाले छोडे भनेर भन्नुहुन्थ्यो बा।
यहाँ यो चापाई थोक भन्ने ठाउँ छ नि, यहाँ अलि थोरै माथि फेदी भन्छ, त्यो फेदीका चापाईहरू पनि हाम्रा चापाईहरू हुन्, हाम्रो शाखाका हुन्, लक्ष्मीनारायणको सन्तान हुन्।
हाम्रो पूजा आजा ओहोरदोहोर केही थाहा छैन।
थाहा छैन, उहाँहरूलाई छुट्टै शाखा भनिन्छ, छुट्टै शाखा भनिन्छ। हामी यता चाहिँ अब गोठाटारसँग हाम्रो गोठाटारका दाजुभाइ चाहिँ हाम्रो निकटका दाजुभाइहरू हुन् भन्ने हाम्रो भनाइ छ। र
त्यो अब त्यहाँ गएर मेरो हुन त त्यहाँ अब छोरीहरू दुईवटा तिनवटा त्यहाँ दिएको छ।
हजुर,
गएर सोधखोज चाहिँ बस्ने, अर्काको गुलाम भन्ने चिज चाहिँ म पर्दै नसक्ने, पर्दै नपर्ने मान्छे, त्यसो हुनाले सोधखोजै छैन।
अहिले हजुरको उमेर कति भयो?
मेरो उमेर 84 वर्ष भयो।
84 वर्ष। 84 वर्षको उमेरमा यहाँ अहिले हाम्रो छोराहरू कति भाइ भए?
दुईवटा,
आत्माराम,
आत्मराम र रामप्रसाद।
रामप्रसाद, रामप्रसाद जेठो।
रामप्रसाद जेठो त्यही घर हो, काठमाडौँ छ ऊ चाहिँ। अब पर्सि अब पूजामा आउला।
अहिले हजुर चाहिँ कुन छोरासँग हुनुहुन्छ?
म अब यही घरमा बसेँ, यही कान्छो ऊ छुटेर गयो, म छुटेर जाने होइन।
हजुर।
म त जहाँ बसेँ त्यहीँ नै हो।
हस्, हामीले यो छोटो एउटा परिचय उहाँसँग गर्न पायौँ। यो शिलापत्र, अब थोरै हामी शिलापत्र सम्बन्धमा जाउँ। हजुरको हजुरबुवा लक्ष्मीनारायण हुनुभयो, हजुरबुवा हुनुभयो नि। लक्ष्मीनारायणको छोरा कपिलमणि, कपिलमणिको छोरा त हजुर भइहाल्नुभयो होइन, देवनारायण। र लक्ष्मीनारायणको नाम चाहिँ गोठाटारको त्यो ढुङ्गे धारो जुन चाहिँ छ, त्यो ढुङ्गे धारोमा शिलालेखमा नाम भएको भेटियो।
त्यो लक्ष्मीनारायण र बाको हजुर अब लक्ष्मीनारायण भन्नुभएको छ। लक्ष्मीनारायणबाट कपिल मुनि कागजमा लेख्दा पनि त्यही नै लेखिन्थ्यो।
हजुर
त्यही अब बाले जे चलायो त्यही चल्ने त्यो सुनिन्थ्यो नि हामी।
हजुर। लक्ष्मीनारायणको बुवा रङ्गनाथ,
रङ्गनाथ।
रङ्गनाथको हजुरबुवा फेरि उता माथि सर्वप्रथम गोठाटारमा आउने भनेर चाहिँ अब लक्ष्मीनारायणको सन्तान भनेर भनिन्छ, लक्ष्मीनारायणको सन्तान। हवस्, यहाँलाई यहाँको स्वास्थ्यको शुभकामना व्यक्त गर्दै अहिलेको यो बसाइबाट हामी छुट्टिन चाहन्छौँ। हस्, नमस्कार, धन्यवाद।